क्यान्डल अनि एकदमै राम्रो भोल्युम। बजारले आज एकदमै राम्रो किसिमको मोमेन्टम देखाएको छ। बजारमा हामीले कारोबार रकमले पनि आज साथ दिएको देखिरहेका छौँ। योभन्दा अघिल्ला कारोबार दिनहरूमा हामीले 6-7 अर्बको मात्रै भोल्युम देखिरहेका थियौँ भने आज बजार बढ्दै गर्दा एक्कासी हामीले करिब करिब 13 अर्बको भोल्युम चाहिँ मार्केटमा देखेका छौँ। एउटा रेजिस्टेन्सको एरियालाई पनि बजारले ब्रेकआउट गरेर माथि गएको छ अनि इन्डिकेटर वाइज पनि हामीले केही पोजिटिभ भएको पक्कै पनि देखिरहेका छौँ र बुलिस माराबुजु क्यान्डललाई यसरी भोल्युमले पनि साथ दिनुलाई चाहिँ हामीले बजारको ट्रेन्ड चाहिँ एकदमै स्ट्रङ भएको भनेर चाहिँ बुझ्न सकिन्छ। के फेरि पनि बजारमा उच्च किसिमको वृद्धि हुने समय आएको हो कि अथवा आगामी कारोबार दिनमा बजार घट्ने खतरा पो रहेको छ कि, के कस्तो अवस्थाहरू चाहिँ आगामी दिनहरूमा आउन सक्छ मार्केटमा, हामीले के गर्ने के नगर्ने त्यसको बारेमा डिटेलमा बुझ्ने प्रयास गर्नेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र च्यानलमा पहिलो पटक आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामीले मार्केटको बारेमा हेरौँ है त। मार्केटको इन्ट्राडेको चार्ट के कस्तो देखियो त्यसको बारेमा हेरौँ, बुझौँ अनि त्यसपछि हामी डेलीको चार्ट र विकलीको टाइम फ्रेममा पनि मार्केटको सिनारियो कस्तो रहेको छ त भन्ने विषयको बारेमा चर्चा गर्नेछौँ। हामी आवरलीको चार्टमा जाने हो भनेदेखि चाहिँ आवरलीको चार्टमा एकदमै राम्रो किसिमको मोमेन्टम चाहिँ देखिरहेको छ। मार्केटमा हामीले यो रेजिस्टेन्सको एरियालाई चाहिँ मार्केटले सहजैसँग तोडेर माथि गएको चाहिँ देख्न सक्छौँ। योभन्दा पहिले हामीले चाहिँ यो पोइन्टमा मार्केट चाहिँ स्ट्रगल गरेको थियो। जब यहाँनिरबाट एउटा राम्रो एकुमुलेसन चल्यो, त्यसपछि मार्केट बढ्ने कोसिस गर्यो, त्यस्तो राम्रो भोल्युम देखिएको थिएन र त्यो रेन्जमा पुग्दै गर्दा प्रफिट बुक भयो। फेरि केही करेक्सन हामीले देख्न पायौँ, केही कारोबार दिनसम्म ठिकठाकै करेक्सन चलिरहेको थियो, तर त्यसपछि भने हामीले चाहिँ के बुझ्न सकिन्छ त, यो एउटा राम्रो सपोर्टको पोइन्ट नजिकै आएर मार्केट चाहिँ बढ्न सुरु गर्यो र फाइनल्ली हामीले आजको फर्स्ट आवरको क्यान्डलले नै राम्रो भोल्युमको साथमा यो एउटा अवरोध रहेको थियो बजारको लागि, त्यो अवरोधलाई तोडेर चाहिँ माथितिरकै यात्रामा देखिएको छ। आवरलीमा हामीले कुनै पनि क्यान्डल चाहिँ आज नेगेटिभ देखिरहेका छैनौँ। हामीले लगभग लगभग 1 बजेको क्यान्डल चाहिँ थोरै तलसम्म आए तापनि क्लोज हुने बेलामा माथि नै पुगेर क्लोज भएको थियो अनि त्यसको अर्को अर्थात् अन्तिम 1 घन्टाको क्यान्डल चाहिँ हामीले अझ राम्रो भोल्युमसहित बढेको देख्न सक्छौँ। सो आवरलीको चार्ट, आवरलीको टाइम फ्रेममा पनि हामीले चाहिँ के बुझ्न सकिन्छ त, मार्केटको ट्रेन्ड चाहिँ राम्रो रहेको बुझ्न सकिन्छ र कप एन्ड ह्यान्डल प्याटर्न लगभग लगभग हामीले अन्तिमको 1 आवरको क्यान्डलमा चाहिँ बनेको देख्न पनि सकिन्थ्यो। यो चाहिँ एउटा कप भयो र त्यसै गरी हामीले चाहिँ यसलाई यसरी ह्यान्डल पनि गराउन सकिन्छ र यसरी कप एन्ड ह्यान्डल प्याटर्न चाहिँ जब मार्केटमा बन्छ अथवा स्टकमा बन्छ भनेदेखि चाहिँ हामीले के बुझ्नुपर्छ त, लगभग एक कप बराबरको चाहिँ के हुन सक्छ त, प्राइस चाहिँ अप हुन सक्छ भनेर बुझ्न सकिन्छ। नर्मल्ली तपाईँहरूले स्टकहरूमा चाहिँ हेर्न सक्नुहुन्छ। सो अब यहाँनिर हेर्दै गर्दा मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ नै रहेको छ र कप चाहिँ सधैँभरि यसरी नै लिनुपर्छ भन्ने पनि हुँदैन। यो बिचमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त, यसरी पनि कप चाहिँ गराउन सक्नुहुन्छ है त, ह्यान्डल चाहिँ यसरी पनि गराउन सक्नुहुन्छ। र अब हामीले आवरलीको टाइम फ्रेममा केही इन्डिकेटरहरू लगाएर हेरौँ, जस्तो कि बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ ट्रेन्ड एकदमै पोजिटिभ नै रहेको छ। जब अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट गर्यो त्यसपछि बिस्तारै ब्यान्डहरू चाहिँ फुक्दै माथितिर लागिरहेका छन् र त्यसै गरी एमएसिडीमा हामीले हेर्छौँ भनेदेखि चाहिँ एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा माथि गएर चाहिँ बुलिस क्रसओभर दिएको छ। यो भनेको चाहिँ एकदमै स्ट्रङ बाई हो। यसको बारेमा मैले तपाईँहरूलाई बारम्बार बुझाउँदै आइरहेको छु ताकि मार्केट यहाँबाट करेक्सन हुँदै गर्दा पनि तपाईँहरू चाहिँ नआत्तिनुहोस् हैन। मार्केटमा चाहिँ यो एउटा ट्र्यापमा पारिँदैछ, बेरिस ट्र्यापमा मार्केट फर्किन्छ, मार्केट बढ्ने आधारहरू छन् भनेर मैले योभन्दा अघिल्लो विकको कारोबार दिनहरूमा पनि तपाईँहरूलाई भन्दै आएको थिएँ। सो हामीले त्यही कुरा चाहिँ मार्केटमा रिपिट भएको देख्न सक्छौँ। सो एउटा चाहिँ तपाईँहरूलाई त्रास देखाइयो, डर देखाइयो अनि त्यसपछि हामीले आजको लगभग पहिलो कारोबार दिनमा नै बजारमा राम्रो किसिमको वृद्धि भएको देख्न सक्छौँ। र त्यसै गरी हामीले यसमा चाहिँ सुपर ट्रेन्ड अनुसार आवरलीको टाइम फ्रेममा गएर हेऱ्यौँ भने सुपर ट्रेन्डले पनि हामीलाई चाहिँ यहाँनिर बाई सिग्नल दिएको थियो। र त्यसपछि मैले तपाईँहरूलाई चाहिँ यो सुपर ट्रेन्डको बेस लाइनभन्दा तल गयो भने सेल गर्ने, अन्यथा मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ हुन्छ भनेर पनि बताएकै थिएँ है त। सो त्यही अनुसार चाहिँ हामीले जे चाहेका थियौँ, बजारमा जे हुनुपर्ने थियो त्यो कुरा चाहिँ आज भएको देखिन्छ। र त्यसै गरी मार्केटको आवरलीको टाइम फ्रेममा हामीले ट्रेन्ड एकदमै स्ट्रङ देखेका छौँ। र त्यसै गरी डेलीको टाइम फ्रेममा हामीले हेर्छौँ भनेदेखि चाहिँ डेलीको टाइम फ्रेममा हामीले चाहिँ सबैभन्दा पहिले सुपर ट्रेन्डबाट हेरौँ है त। सुपर ट्रेन्डमा आज के भएको छ त? बाई सिग्नल देखिएको छ। आज सुपर ट्रेन्डमा बाई सिग्नल देखिएको छ भन्नुको मतलब भोलि पर्सिको कारोबार दिनहरूमा यदि करेक्सन नै हुन्छ भने पनि सुपर ट्रेन्डमा चाहिँ हामीले सेल सिग्नल चाहिँ पाउनेवाला छैनौँ। सो सुपर ट्रेन्डबाट चाहिँ एउटा पोजिटिभ सिग्नल चाहिँ हामीले मार्केटमा आज पाएका छौँ, भोल्युमले पनि साथ दिएको छ। र त्यसै गरी अन्य इन्डिकेटरमा हामी हेर्छौँ भने बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने बोलिन्जर ब्यान्डमा पनि अप्पर ब्यान्डलाई चाहिँ मार्केटले के गरेको छ त आज ब्रेकआउट गरेको छ। र मैले हजुरहरूलाई चाहिँ डेलीको टाइम फ्रेममा पनि भनेको थिएँ, तीनवटा क्यान्डल नेगेटिभ बनेको छ। मैले विगतको उदाहरण पनि तपाईँहरूलाई चाहिँ देखाएको थिएँ, जब लोवर ब्यान्डबाट बढेर अप्पर ब्यान्डमा पुग्छ हैन, त्यसपछि हामीले चाहिँ के बुझ्न सकिन्छ त मिड ब्यान्डसम्म वेट गर्ने हो हैन। जस्तो कि यहाँ पनि लोवर ब्यान्डबाट बढेर माथि गयो, मिड ब्यान्डसम्म आयो, मार्केट केही भए पनि फर्केको थियो हैन। र त्यसै गरी अब त्योभन्दा पहिला पनि हामीले हेर्छौँ भने पहिला पनि धेरै हदसम्म यस्तै यस्तै प्रकृतिको ट्रेन्ड चाहिँ मार्केटमा चल्ने गरेको थियो कि। जस्तो कि मैले तपाईँहरूलाई अघिल्लो सातामा के उदाहरण पनि दिएको थिएँ भने यो प्याटर्न र त्यसै गरी तीनवटा नेगेटिभ क्यान्डल अनि मार्केटको ट्रेन्ड हैन, तीनवटा नेगेटिभ क्यान्डल अनि मार्केट चाहिँ उकालो लागेको थियो। सो हामीले अहिलेको टाइम फ्रेममा हेर्छौँ भने पनि मार्केटमा चाहिँ के भयो त मिड ब्यान्डबाट यहाँ झऱ्यो, झरेर लोवर ब्यान्डको नजिकै आयो। यहाँनिर चाहिँ हामीले हेर्छौँ भने डब्लु प्याटर्न पनि गराएको छ, यसको बारेमा पनि भनेको थिएँ केही कारोबार दिन अगाडि। तर लोवर ब्यान्डबाट चाहिँ अप्पर ब्यान्डमा पुगेर अनि त्यहाँबाट चाहिँ थोरै करेक्सन भएर तीनवटा नेगेटिभ क्यान्डल अनि मिड ब्यान्डको नजिकै आएर हामीले अघिल्लो साताको अन्तिम कारोबार दिनमा चाहिँ बढेको देखेका थियौँ। सायद मैले त्यो कारोबार दिन चाहिँ भिडियो गराएको थिएन। मैले यही दिन चाहिँ तपाईँहरू नआत्तिनुहोस्, यो ट्र्याप हो, बढ्न सक्ने सम्भावना छ भनेर त्यति बेलै पनि तपाईँहरूलाई चाहिँ मैले के गरेको थिएँ त भनेको थिएँ। र मार्केटमा चाहिँ जे हुनुपर्ने थियो, हामीले जे अपेक्षा राखेका थियौँ त्यो अनुसार चाहिँ मार्केट बढेको छ। सो बोलिन्जर ब्यान्डमा पनि एकदमै स्ट्रङ देखिएको छ र मार्केट अहिले यो अप्पर ब्यान्डलाई चाहिँ धकेल्दै माथितिर लागेको छ, ब्यान्डहरू फुक्दैछन् र यो अप्पर ब्यान्डभन्दा निकै माथि गएको छ। सो भोलि पर्सिको कारोबार दिनहरूमा टोटल्ली क्यान्डल नै अप्पर ब्यान्डभन्दा माथि बन्यो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले करेक्सन वेट गरेर इन्ट्री गर्न सक्नुहुन्छ। र आगामी कारोबार दिनमा यदि मार्केट घट्यो भनेदेखि चाहिँ तपाईँले हेर्नुपर्ने पोइन्ट सपोर्टको लागि चाहिँ लगभग यो 2675 देखि 2700 सम्मको बिन्दुलाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ र त्यो पोइन्टबाट चाहिँ मार्केट फर्किने चान्स चाहिँ एकदमै प्रबल रहनेछ। सो हामीले यो पोइन्टलाई चाहिँ एकदमै ठुलो अवरोध मानेका थियौँ, बजारले तोड्न नसकेको देखिरहेका थियौँ। अब यही पोइन्टले चाहिँ हामीलाई सपोर्टको रूपमा, डिमान्डको रूपमा चाहिँ काम गर्ने गर्दछ। सो त्यस कारणले गर्दा चाहिँ करेक्सन भएर मार्केट यो नजिकै आयो भने तपाईँहरूले बाईको लागि चाहिँ के गर्न सक्नुहुन्छ त हेर्न सक्नुहुन्छ। अब हामीले बाईको लागि त हेऱ्यौँ, डिमान्ड जोन त मार्केटको हामीले देखि नै सक्यौँ। अब सेलिङ प्रेसर आउने जोन भनेको चाहिँ लगभग यो पोइन्ट हो है त। यो लगभग 2780 देखि 2800 सम्मको बिन्दु चाहिँ हामीले मार्केटमा चाहिँ सेलिङ प्रेसर चाहिँ अलिकति बढी नै देखा पर्ने पोइन्ट हो। यदि यो पोइन्टलाई चाहिँ ब्रेकआउट गरेर मार्केट माथि जान्छ भने त्यसपछि हामीले लगभग 2950 देखि 3000 सम्मको यो पटक चाहिँ हामीले टार्गेट चाहिँ राखेर अगाडि बढ्न चाहिँ सकिन्छ है त। एउटा चाहिँ यो पोइन्ट भयो अनि यसलाई पनि मार्केटले ब्रेकआउट गर्यो भनेदेखि चाहिँ यहाँसम्म चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ अहिलेको लागि। र अब आज भोल्युमले पनि राम्रो साथ दिएको छ। आशा गरौँ आगामी कारोबार दिनहरूमा पनि मार्केटको ट्रेन्ड चाहिँ एकदमै पोजिटिभ हुनेछ। र खास गरी अब यो बोलिन्जर ब्यान्डबाट हेर्दै गर्दा अहिलेको चार्ट चाहिँ एकदमै राम्रो देखिएको छ है त। र अब एमएसिडी अनुसार हामीले हेरिरहेका थियौँ, एमएसिडी एकदमै पोजिटिभ रहेको थियो। एमएसिडी लाइन र सिग्नल लाइन बल्ल जिरो लाइनभन्दा चाहिँ माथि जाने कोसिसमा रहेका छन्, माथि जाने तयारीमा रहेको छ। त्यस कारणले गर्दा अहिलेको यो वृद्धि भनेको चाहिँ ठुलो वृद्धि होइन कि हैन। तपाईँहरू किन्न छुट्नु भएको छ, तपाईँले किन्नै पाउनु भएको छैन भन्ने होइन। किन्न छुट्नुभएका साथीहरूलाई तपाईँलाई डर लाग्छ भने तपाईँले करेक्सनमा इन्ट्री गर्न सक्नुहुन्छ। तर आज मार्केट नै लगभग 2-3% बढ्यो भन्दैमा तपाईँले समग्रमा ट्रेडको लागि स्टकहरू छुटे, लङ टर्मको लागि स्टकहरू छुटे भन्ने चाहिँ छैन कि। लङ टर्मको लागि त अझै पनि चान्स छ तपाईँहरूलाई हैन। भ्यालुएसन राम्रो भएको स्टकहरू खोजेर तपाईँहरूले इन्भेस्ट गर्न सक्नु पर्यो। लङ टर्मको लागि तपाईँहरूले मार्केटमा अहिले हेर्नुहुन्छ भने त्यही कमर्सियल ब्याङ्क एउटा सेक्टर चाहिँ एकदमै राम्रो छ। अन्य केही औँलाले गर्न सकिने मात्रै स्टकहरू रहेका छन्। त्यसबाहेक तपाईँहरूले चाहिँ आइपिओ आउन लागेका कम्पनीहरूको प्रोमोटर सेयरमा पनि इन्भेस्ट गर्न सक्नुहुन्छ। त्यताबाट पनि तपाईँले चाहिँ राम्रो प्रफिट गराउन सक्नुहुन्छ। किनकि अब हामीले डेभलपमेन्ट ब्याङ्कमा गएर हेर्छौँ भने अब जिआरडिबिएलहरू हैन, सिआरबिएलहरू त्यस्ता खाले कम्पनीहरू लङ टर्मको लागि लगानी गर्न योग्य नै छैनन्। हो, फन्डामेन्टल नै ठिक छ भने पनि यो पोइन्टमा गएर चाहिँ हामीले लङ टर्मको लागि किन्दैनौँ कि हैन। 2000 को पोइन्टमा गएर हामीले यसरी लङ टर्मको लागि किन्ने नै होइन हैन। त्यस कारणले गर्दा लङ टर्मको लागि पनि एकदमै सीमित स्टकहरू छन् मार्केटमा हैन। र अब कमर्सियल ब्याङ्कबाट पनि हामीले कतिवटा कम्पनी किन्ने त, दुईटा तिनवटा र चारवटै कम्पनी किनौँला। त्यसबाहेक अन्य सेक्टरबाट दुई तिनवटा कम्पनी बेस्ट होलान् हैन, अरू कम्पनी त छैनन् लङ टर्मको लागि पनि। सो तपाईँले लङ टर्मको लागि इन्भेस्ट गर्न चाहनुहुन्छ भने प्रोमोटर सेयर पनि तपाईँहरूको लागि चाहिँ बेस्ट हुनसक्छ। र अब अहिले पनि केही कम्पनीहरूको प्रोमोटर सेयर चाहिँ पाउन सकिन्छ, प्राप्त गर्न सकिन्छ। त्यसको लागि चाहिँ तपाईँहरू हाम्रो चाहिँ वाट्सएपको कम्युनिटीमा जोइन गर्न सक्नुहुन्छ प्रोमोटर सेयरको लागि। लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। र अब मार्केटको बारेमा हामी फर्कौँ है त। मार्केटको बारेमा हेर्ने हो भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डमा स्ट्रङ छ, एमएसिडीमा पनि हामीले चाहिँ स्ट्रङ नै देख्न सक्छौँ। र त्यसै गरी आरएसआईको केसमा हामीले हेर्छौँ भनेदेखि चाहिँ आरएसआई पनि लगभग 66 को रेन्जमा पुगेको छ, 50मा झरेर अनि फेरि 66 को रेन्जमा चाहिँ पुगेको छ। सो आरएसआई पनि एउटा बुलिस फेजमा नै देखिएको छ। र यसरी हामीले समग्रमा हेर्छौँ भने मार्केटको ट्रेन्ड चाहिँ एकदमै पोजिटिभ रह्यो। र अब विकलीको टाइम फ्रेममा गएर हेर्छौँ भने विकलीको टाइम फ्रेममा त अझै पनि मार्केटको हामीले सिनारियो चाहिँ एमएसिडीमा अझै पनि हामीले बुलिस क्रसओभर देख्न बाँकी छ हैन। आरएसआई 58मा छ, 60 माथि अझै जान बाँकी छ, ब्यान्ड एकदमै स्क्विज भएको छ हैन। सो विकलीमा धेरै बढ्न बाँकी छ कि विकलीमा त्यस्तो ढिला भइसकेको छैन। मैले तपाईँलाई यहाँबाट खस्दै गर्दा पनि मार्केट धेरै समयसम्म यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टभन्दा तल चाहिँ गएको रेकर्ड छैन। सो किन्नको लागि बेस्ट टाइम भनेको चाहिँ यही नै हो, तपाईँले लङ टर्मको लागि हेर्नुहुन्छ भनेर खबर गरेको थिएँ। र अब ट्रेड गर्नको लागि त मार्केट बढ्नु पर्यो, मार्केटको ट्रेन्ड राम्रो हुनु पर्यो, भोलाटिलिटी देखिनु पर्यो मार्केटमा। सो ट्रेड गर्ने भनेको हामीले अब यस्तै मार्केटमा हो हैन। मार्केट चाहिँ जब बढिरहन्छ त्यस्तो बेलामा चाहिँ तपाईँले ब्रोकरबाट लिमिट लिएर हुन्छ कि हैन, अथवा आफ्नै पैसामा पनि तपाईँले चाहिँ त्यसरी ट्रेड गर्न सक्नुहुन्छ। र सकेसम्म ओभर ट्रेड चाहिँ मैले नगर्नुहोस् भन्छु बुलिस मार्केटमा पनि, किनकि ओभर ट्रेडले चाहिँ तपाईँलाई डुबाउने गर्दछ। र अब विकलीको टाइम फ्रेममा हामीले बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै गएको देख्न सक्छौँ मार्केट। र अप्पर ब्यान्ड चाहिँ 2786 छ भनिसकेपछि हाम्रो लगभग लगभग 2800 को पोइन्ट भनेको चाहिँ हाम्रो फर्स्ट टार्गेट हो है त। यो पोइन्टतिर पुगिसकेपछि चाहिँ हामीले के बुझ्न सकिन्छ भने हाम्रो टार्गेट 1 चाहिँ पुरा भयो भनेर चाहिँ बुझ्न पनि सकिन्छ। तर सम्भावना चाहिँ के हुन्छ भने चाहिँ ब्यान्ड फुकेर मार्केट चाहिँ माथितिर लाग्छ। त्यस कारणले गर्दा अब यो बुलिस मार्केट हो र यो बुलिस मार्केटमा चाहिँ तपाईँहरूले 5-10% प्रफिट बुक गर्ने भन्दा पनि तपाईँले 40-50% चाहिँ स्टकबाट प्राप्त गर्नेतिर चाहिँ सोच्नु पर्यो कि तपाईँले 5-10%मा धेरै ट्रेड गर्नुहुन्छ भने तपाईँले ब्रोकरलाई बढी पैसा तिर्नु भएको हुन्छ। सो एउटा स्टक लिनुहोस्, त्यसको चाहिँ जब चार्ट राम्रो देखिन्छ, मोमेन्टम राम्रो देखिन्छ, त्यति बेलासम्म चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त होल्ड गर्न सक्नुहुन्छ। र मैले अब वाच लिस्ट पनि च्याट ग्रुपमा चाहिँ राख्ने गरेको थिएँ, जसमा चाहिँ हामीले केएमसिडिबी अघिल्लो विकमा चाहिँ राखेका थियौँ। लगभग अघिल्लो विकमा हामीले केएमसिडिबी हेर्ने हो भनेदेखि चाहिँ केएमसिडिबीको प्राइस चाहिँ कति रहेको थियो त, लगभग यो आजको क्यान्डल भयो सन्डे मैले राखेको थिएँ भने सन्डेको क्लोजिङ चाहिँ लगभग 1100तिर थियो भने अहिले 1200 पुगेको छ हैन। आज 7%को वृद्धि भयो। त्यसपछि सर्वोत्तम लगभग लगभग मेरो 725देखि 740तिर नै मैले वाच लिस्टमा राखेको थिएँ हैन। लगभग हामीले चाहिँ 735बाट नै काउन्ट गर्ने हो भने 14-15% त यसले पनि हामीलाई दिइसकेको अवस्था छ। सो अब एउटा स्टक चाहिँ तपाईँले किनिसकेपछि त्यसको चार्ट चाहिँ जति बेलासम्म राम्रो हुन्छ त्यति बेलासम्म चाहिँ तपाईँहरूले के गर्नु पर्यो त वेट गर्नु पर्यो। जस्तो कि सर्वोत्तम यहाँबाट बढ्न लागेको थियो, नर्मल्ली यसमा धेरै दुःख गर्नुपर्ने पनि केही थिएन। यति एउटा ट्रेन्ड लाइन तपाईँले चाहिँ ड्र गरेर हैन, यति एउटा ट्रेन्ड लाइन तपाईँले ड्र गरेर त्यसपछि यसलाई चाहिँ ब्रेकआउट गर्यो, ब्रेकआउटमा तपाईँले इन्ट्री गर्नुभयो ओके छ। ब्रेकआउटमा इन्ट्री गर्नु भएन भने रिटेस्टमा तपाईँले हेरेर इन्ट्री गर्न सक्नुहुने भयो। र रिटेस्टमा यसरी इन्ट्री गरिसकेपछि तपाईँले के वेट गर्ने हो त हैन, स्टप लस हाम्रो यहीँ थियो 700 लगभग लगभग 25, 26तिर हैन। र अब त्यहाँबाट स्टप लस चाहिँ हाम्रो हिट भएन, बढी नै रह्यो।
यो एरियालाई चाहिँ तोड्यो, राम्रो भोल्युमको साथमा तोडेर माथि गयो, फेरि रिटेस्ट गर्न आयो, ठ्याक्कै यही पोइन्टबाट नै फर्केको छ कि। सो अहिले के भएको छ त? बढेर माथि गएको छ। अब आगामी कारोबार दिनमा घटेर लगभग लगभग यो 800तिर नै झऱ्यो भने पनि त्यस्तो अवस्थामा पनि हामीले के गर्नु पर्यो त? होल्ड नै गर्नु पर्यो, किनकि त्यहाँबाट तल लाग्यो भने हामीले प्रफिट बुक गर्न सकियो। सो यसरी चार्ट जति बेलासम्म राम्रो हुन्छ कम्पनीको त्यति बेलासम्म चाहिँ हामीले के गर्ने हो त? होल्ड नै गर्ने हो कि हैन। तपाईँले चाहिँ अब मार्केटमा जहिले पनि तपाईँले ट्रेड गर्नुहुन्छ भने तपाईँले यहाँ किनेर यहाँ बेच्ने अनि यहाँ किनेर यहाँ बेच्ने गर्न चाहिँ सक्नुहुन्न के हैन। तपाईँले चाहिँ यहाँ किनेर यहीँ बेच्नु भएको छ भने पनि तपाईँले यहाँ किन्न सक्नुहुन्न, तपाईँले यतैतिर किन्नु होला हैन। तर तपाईँले चाहिँ त्यो ओभर ट्रेड गर्दा तपाईँको चाहिँ के हुन्छ त? ब्रोकरलाई बढी पैसा तिरिएको हुन्छ। सो तपाईँले राम्रोसँग किन्नु भएको छ हेरेर भने यहाँ किनेर तपाईँले यसमा चाहिँ 30-40% खाएर बिक्री गर्नुहोस् हैन। सो एउटा स्टक हेर्नुभएको छ भने त्यसको चार्ट जहिलेसम्म तपाईँले राम्रो देख्नुहुन्छ त्यति बेलासम्म होल्ड गर्नुहोस् के हैन। 5-10%मा चाहिँ बुल मार्केटमा हामीले ट्रेड गरेर कमाइँदैन, किनकि तपाईँले बेचिसकेपछि कम्पनीको प्राइस चाहिँ बढेर कहाँ हो कहाँ पुगिदिन्छ, अनि पछि हामीलाई नखरिद गर्ने आँट आउँछ अनि पहिला गरेको ट्रेड सम्झिने पछुताउने त्यति मात्रै हो कि। त्यस कारणले गर्दा चाहिँ एउटा स्टक हेर्नुभएको छ, दुई चारवटा स्टकको चार्ट राम्रो लागेको छ, तपाईँले खरिद गर्नुभएको छ भने त्यसलाई चाहिँ वेट गर्नुहोस्। यो होइन कि तपाईँले आज किन्नुभएको छ भोलिदेखि नै कम्पनीको प्राइस बढेर माथि जानुपर्छ भन्ने चाहिँ मार्केटमा हुँदैन, मार्केट त्यति सहज छैन। त्यस कारणले गर्दा टाइम दिनुपर्छ, वेट गर्नुपर्छ हैन, अनि मात्रै हामीले राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सकिन्छ। र अब नेप्सेको बारेमा हामीले विकलीको टाइम फ्रेममा पनि हेरियो, सबै कुरा हेर्ने हो भने ठिकठाक नै देखिएको छ। र अब नर्मल्ली यो मार्केटमा तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। आज हाइड्रो पावर सेक्टरले चाहिँ ब्रेकआउट गर्छ कि जस्तो चाहिँ लागेको थियो, तर अलिकति माथिल्लो रेन्जमा पुग्दै गर्दा हामीले सेलिङ प्रेसर चाहिँ हाइड्रो पावरको सेक्टरमा देख्न पायौँ। सो यदि यो पोइन्टलाई चाहिँ ब्रेकआउट गरेर माथि जान सकेन भने हाइड्रो पावरमा चाहिँ तपाईँहरू अलिकति अलर्ट पनि रहन सक्नुपर्छ। र यदि यो पोइन्टलाई चाहिँ ब्रेकआउट गरेर माथि गयो भने त्यस पछाडि चाहिँ हाइड्रो पावरको सेक्टर एउटा नयाँ उचाइमा अल टाइम हाईको रेकर्ड होइन, र हामीले धेरै कम्पनीहरू चाहिँ राम्रोसँग बढेको त्यति बेला चाहिँ देख्न पाउनेछौँ। सो अहिले चाहिँ हामीले यो लगभग लगभग 3560 भन्दा माथि गइसकेपछि हामीले चाहिँ हाइड्रो पावर सरी 3960 भन्दा माथि गइसकेपछि हाइड्रो पावर सेक्टरको चाहिँ नयाँ हाई हो, न्यू हाई हो र अल टाइम हाईतिर चाहिँ पुगिसकेपछि ट्रेन्ड चाहिँ राम्रो हुनसक्छ, अझै केही बढ्न सक्छन्। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ के गर्नुहोस् त, यो एरियालाई चाहिँ हेर्नुहोस् है त। यो 3960 61को पोइन्टलाई चाहिँ हाइड्रो पावरको सेक्टरले ब्रेकआउट गर्यो भने तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, आफूसँग भएको स्टकहरू चाहिँ होल्ड गर्न सक्नुहुन्छ। तर अहिलेको लागि हेर्ने हो भने थोरै आज चाहिँ अन्तिम समयतिर हल्का सेलिङ प्रेसर चाहिँ देखिएको छ, तर त्यस्तो नराम्रो छैन, भोल्युम चाहिँ ठिकठाक नै देखिएको छ। आशा गरौँ आगामी दिनहरूमा चाहिँ ब्रेकआउट गर्न सकोस्। र अब हाइड्रो पावर सेक्टरको चार्ट हेर्ने हो भनेदेखि चाहिँ अहिलेसम्म चाहिँ स्टिल ठिकै नै रहेको छ। हामीले एउटा राम्रो हुक पुल ब्याक पनि देखेका छौँ, हुक बनेको छ, सुपर ट्रेन्डमा पनि बाई नै रहेको छ। र यसको विकलीको टाइम फ्रेममा गएर हामीले हेर्छौँ भने विकलीमा पनि एकदमै स्ट्रङ नै देखिरहेको छ ट्रेन्ड। त्यस कारणले गर्दा आशा गरौँ कि आगामी दिनहरूमा चाहिँ त्यो पोइन्टलाई चाहिँ ब्रेकआउट गर्न सकोस् है त। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। र यदि भिडियो मन परेको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने जाँदा जाँदै सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एक लाइक पनि गरिदिनु होला है त।